नमस्कार, म ई नेसनल टिभीबाट आफ्ताब आलम। अहिले आज हाम्रो चुरेका अध्यक्षजी आउनुभएको थियो र हाम्रो यहाँ वीरगञ्जका ग्रीन सिटीका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग त हामी कुरो गरिसकेका छौँ र विशेष अध्यक्षजी हाम्रो खेतानज्यूसँग दुईटै सन्दर्भमा कुराकानी गर्न गइरहेछौँ। स्वागत छ हजुर।
ल धन्यवाद।
आजको यस कार्यक्रममा चुरेका अध्यक्षजी आउनुभयो, यताको तपाईँ पनि अध्यक्षजी। आज यस कार्यक्रमको विशेष रूपमा के जानकारी छ?
विशेष के छ भने हामीहरू नियमित प्रक्रिया हामीले वृक्षारोपण गर्ने, चुरेसँग महानगरसँग टाइअप गरेर काम गर्ने हो। अब बिरुवा त रोप्न जरुरी छ, सबैले थाहा छ, नगरिकन मानव जीवन हराएर जान्छ। यही सन्दर्भमा पानीको पनि समस्या आयो। समस्या आएर अब हामीले लबिङ गर्दाखेरि कसरी के गर्ने, डिप बोरिङ खन्नु पर्यो, के गर्नु पर्यो, आउनेवाला दिनको लागि त फ्युचर हेर्नु पर्यो।
हजुर।
हाम्रो फ्युचर जेनेरेसन जुन नयाँ आउँछ, हामीलाई त्यसलाई व्यवस्थित नगऱ्यो भने अझ तिनीहरू खाल्डोमा जान्छ। त्यसलाई व्यवस्थित गर्नको लागि एउटा लबिङ गरेको थियो कि मान्छेले भन्छ चुरे जोगाउनु पर्छ, त्यो चुरे जोग्यो भने पानी जम्छ। अब मलाई पनि त्यति डिपली थाहा छैन, तर संजोगले यही क्रममा बिरुवा रोप्ने क्रममा अब हाम्रो नजिक भएको हुनाले गर्दा राष्ट्रपति चुरेलाई हामीहरूले फलो गरे कि सर चुरे जोगाउनु पर्यो, तपाईँ चुरेको त मालिक हुनुहुन्छ, मेन साउजी हुनुहुन्छ।
हजुर, हजुर। हजुर।
अब यो जमिनको लेभल कसरी भन्ने त्यो टेक्निक तपाईँले आएर बताउनु पर्यो, वृक्षारोपण पनि गर्यो, टेक्निक बताउनु पर्यो कि वीरगन्जवासीलाई एउटा मेसेज जानु पर्यो कि हामी गलत गर्दैछौँ डिप बोरिङलाई कि सही गर्नुपर्छ, तपाईँले बाटो देखाइदिनु पर्यो। त उहाँले भन्नु ल वृक्षारोपणको दिनमा आउँछु, यो डिप बोरिङ पनि म सबैलाई एकचोटि कुरो गर्छु, वास्तवमा गल्ती के रहेछ, हामीसँग जति हुन्छ हामीलाई विज्ञहरू पनि छन्, हामीलाई दिनभर कुरो हुन्छ। ल कोही सन्दर्भमा उहाँ आउनुभयो, वृक्षारोपण भयो। अब डिप बोरिङको बारेमा जसरी हिजो पनि मेरो कुरो भएको थियो, सर डिप बोरिङ त वीरगन्जमा चाहिन्छ पानी खाने, त उहाँले भनेर डिप बोरिङ भनेको 310 फिटसम्म हामी जाने, फिटसम्म जाने, तर त्यो गलत हो। हामी जमिन मुनिकै पानी नोसिरहेछौँ। यदि डिप बोरिङको मतलब डिप मतलब सबभन्दा जमिनको तल जानुपर्छ। बागमती नदी, सिर्सिया नदी जति पनि पानी छ त्यो लेभल त्यो तपाईँको 500 फिटभन्दा तल जान्छ, त्यो पानीको रेसेर नदीहरूको पानी तल जान्छ। त्यो पानी स्टिल चाहिँ हामीसँग व्यापक पानी छ, 600 फिट तल, त्यो पानीलाई निकाल्नुपर्छ। तर हामीले डिप बोरिङ ननिकालेर नाम डिप राखेको थियो तर काम माथि माथि गरिदिइरहेको छु। त यो कसैले थाहा छैन। पानी लिनुहोस्, यो पानी युज गर्नु पनि पर्छ। 600 फिटवाला 600 फिट युज गर्यो भने के हुन्छ भने ठुलो यो पानीको हकार हुँदैन, त्यो नदी नालालाई रिचार्ज पनि गर्छ। माथि यो जमिनवाला गर्यो भने यो हकार हुन्छ। यो किनभने सानो लेभलको मान्छेले पहिला ठोकुवा कल चलाएर गरिबले पानी निकाल्थ्यो, 2-4 हजार 5 हजार 10 हजार 20 हजार ठोकुवा गरेर पानी खान्थ्यो।
हजुर। खान्थ्यो।
तर आउनेवाला दिनमा त्यो जमिन पुरै सुखाइदिन्छ भने गरिब त त्यस्तै मर्यो, पैसावालाले त डिप जान्छ, फेरि पानीको राजनीतिक चालु गर्छ, पैसा खेल चलखेल त्यसमा ठुलो हुन्छ।
मर्यो।
त्यही कारण भनेको कि नगरपालिकाले चुरेले जे पनि होस् जो पनि होस् जो गर्छ यो संस्थाले डिप बोरिङमा यदि त्यो पानी हामी युज नगर्यो भने त्यो पानी हाम्रो मित्र देश इन्डियाले युपी बिहारले त्यो युज गरिरहेको छ गभर्मेन्टले, यसमा कसैको ध्यान गएको छैन।
हाम्रो सरकारले गरेको छैन।
अहिलेसम्म छ त्यो सिँचाइको लागि अहिले गर्यो र त्यो पनि थाहा छैन। तर 32 वार्ड छ, 32 वार्डमा पनि यदि एक वार्डमा यस्तो यदि एउटा डिप बोरिङ गर्यो भने 600 फिटसम्म 700 फिटसम्म गर्यो भने त्यो एरियालाई पुरा बिछाइदिन्छन्, पानीको सर्टेज हुँदैन भने उहाँको कुरो आयो त मलाई पनि राम्रो लाग्यो कुरो। अब चुरेको पनि के चुरेमा पानी खसेको रेसेर जान्छ, त्यहाँबाट जमिनको तल जान्छ, त्यो पनि प्रोसेस छ। यो चिजमा मलाई लाग्छ यो चिजमा यदि फलो गर्यो भने, उनीहरूको कुरोलाई फलो गर्यो भने 2 सालमा हामीहरूले केही गर्न सक्छ। यो डिप बोरिङको वेस्टेज हो भन्छ, पैसा वेस्ट मनी वेस्टवाला काम हो। अझ गरिबलाई गरिब बनाउँछ, धनिकलाई धनिक बनाउँछ भने उहाँको कुरो यस्तै नै आएको कि।
हस्, धन्यवाद।
ल धन्यवाद।
अध्यक्ष किरण सर आउनुभएको छ, उहाँले यो विषयमा चाहिँ नि अलिक बढी प्रकाश पारिदिनु भए चाहिँ मलाई बढी प्रकाश पारिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। खास गरी जुन चाहिँ नि सम्पूर्ण मधेसमा र विशेष गरी वीरगन्जमा जुन पानीको समस्या अहिले देखिएको छ, यो विषयमा पनि मैले बुझेसम्म चुरेमा जबसम्म 5-6 दिन कन्टिन्यू पानी पर्दैन तबसम्म वीरगन्जको पानीको सतह नबढेको मैले 2 वर्षदेखि देखिरहेको छु। तर यो वर्ष सायद उतातिर पनि निरन्तर पानी नपरिरहेकोले यतातिर पानीको सतह बढ्न सकेको छैन। र वृक्षारोपणको विषयमा त सम्पूर्णलाई जानकारी नै छ, तर यो चुरेको विषयमा चाहिँ नि चुरे संरक्षणको लागि र चुरेमा कसरी पानी चाहिँ नि जुन तलै तल भूमिगत हिसाबले चाहिँ नि तलै तल जान्छ, त्यो हिसाबमा चाहिँ नि बढी चाहिँ प्रकाश पारिदिनुहुन्छ भने किरण सरसँग मैले अपेक्षा राखेको छु। पुनः एकचोटि सम्पूर्ण उपस्थित हुनुभयो सम्पूर्णलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी ग्रिन सिटीको जुन अग्रसरतामा यो कार्यक्रमहरू भइरहेछ, यसले अरू बढी निरन्तरता पाओस् भन्ने चाहिँ मेरो आशा रहेको छ। धन्यवाद, नमस्ते।
र म राष्ट्रपति चुरे–तराई मधेश संरक्षण विकास समिति र मेरो आफ्नो तर्फबाट हार्दिक नमस्कार, अभिवादन गर्न चाहन्छु। हाम्रो उद्घोषक बहिनीले भन्नुभयो कि हामी अहिले र यहाँ महानगरको प्रमुखले पनि भन्नुभयो कि हामी अब वीरगञ्ज पानीको हाहाकारमा छौँ, देशैभरि हामी हाहाकारमा छौँ, तर यो एउटा केन्द्र भएको छ। यसले चाहिँ हाम्रो देशमा पानी कति हाहाकार छ भन्ने कुरो वीरगञ्ज महानगरले हामीलाई चाहिँ देखाएको छ। त्यसकारण हामी वीरगञ्जलाई फोकस गरेर वीरगञ्जलाई केन्द्रमा राखेर पानी संरक्षण र पानीको उपयोगको बारेमा हाम्रा छलफल नीतिहरू र हाम्रा कार्यक्रम गराउनु पर्नेछ। यो पानी संरक्षण र यो चाहिँ तापक्रम घटाउने, सहरलाई हरियाली सुन्दर बनाउने यो अभियानमा चाहिँ सामुदायिक प्रहरी सेवा केन्द्र वीरगञ्ज महानगरपालिका र राष्ट्रपति चुरे–तराई मधेश संरक्षण विकास समितिको सहयोगमा जुन कार्यक्रम भएको छ यसलाई सफल होस्, अझ राम्रो होस् भन्ने म हार्दिक शुभकामना दिन चाहन्छु। र म के भन्छु भने यस्तो सहरमा यदि वृक्षारोपण गर्ने हो कुनै सङ्घ संस्था कार्यक्रम सरकारले भने वीरगञ्जलाई एक नम्बर राख्नु पऱ्यो, किनभने जहाँ छैन हामीले त्यहाँ गर्नु पऱ्यो। हाम्रा कतिपय कार्यक्रम भइराखेको ठाउँमा गरिन्छ, भइराखेको ठाउँमा त भइराखेकै छ, नभएको ठाउँमा गरेर हामीले यसलाई सुन्दर हरियाली बनाउनु पर्छ। त्यसकारण अहिले राष्ट्रपति चुरेले कुनै सहरी वृक्षारोपण गर्छ भने वीरगञ्ज एक नम्बरमा हुन्छ, अनि बाँकी जुन ठाउँमा हुन्छ जहाँ बिरुवा रोप्नु जरुरी छ, छैन, जङ्गल छैन, त्यस्तो ठाउँमा गरिराखेका छौँ। यसमा चाहिँ म यो सहयोगमा, यो अभियानमा विशेषतः एकदम नेतृत्व लिएर काम गर्ने वीरगञ्ज महानगरपालिका प्रमुख हाम्रो यसका अभियानकर्ता हाम्रो जयप्रकाश खेतानजी र उहाँको समूहलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा चाहिँ वास्तवमा नेपाल प्रहरी, नेपाल प्रहरीका सशस्त्र प्रहरी सबैले जसरी यसलाई हरियालीमा यस्तो चाहिँ संलग्न चाहिँ हुनुहुन्छ, मैले अन्त त्यो देखाएको छैन। यहाँ चाहिँ जुन एउटा जुनसुकै कार्यक्रममा पनि यहाँ भएको सानोदेखि ठुलो भनौँ दर्जाको सबै प्रहरी यहाँ आउने गर्ने, यो चाहिँ यसले चाहिँ हामी सुरक्षा सँगसँगै यो हरियाली सुरक्षा के यसमा पनि हामीले काम गर्छौँ भन्ने एउटा अभियान चाहिँ भएको छ। यो वास्तवमा सबैका लागि उदाहरण छ। मैले अरू ठाउँमा पनि गएर जनकपुर जाँदा नि भन्छु, यो गरिसकेपछि बल्ल सबैको स्टेक पनि हुन्छ र सबैले चाहिँ मैले गरेँ है भन्ने भावना नै हुन्छ। त्यस कारण यो अभियानलाई हामी सबैतिर रेप्लिकेट गर्नुपर्नेछ। यहाँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूसँग मैले कुरा गरेको छु, उहाँहरूले अलिकति एउटा हामी अलिक साँगुरै क्षेत्रमा काम भएको छ, हामीले व्यापक जानु पऱ्यो भन्छ, व्यापक हुनलाई सबै लाग्नु पऱ्यो। राजनीतिक रूपमा खालि महानगर मात्रै होइन, यहाँबाट हुने अब प्रदेश फेडरल सांसदहरू, त्यहाँबाट मन्त्रीजीहरू पनि यो अभियानमा संलग्न भएदेखि यसलाई अझ अगाडि लान सकिन्छ। त्यस कारण मैले इन्फर्मल्ली भन्दाखेरि पनि यो अभियानमा सहभागी हुनु पऱ्यो तपाईँहरू भन्ने चाहिँ गरेको छु। मैले यहाँ आएर पनि हाम्रा चाहिँ जनप्रतिनिधिहरूलाई पनि यो अभियानमा संलग्न हुनको लागि मैले चाहिँ आह्वान गर्न चाहन्छु। र मैले विशेषतः आजको चाहिँ समस्या वृक्षारोपण सँगसँगै पानीको समस्याको बारेमा केही कुरा बोल्ने भन्नुभयो, म त्यो विषयमा भन्छु। हाम्रा समस्या दुई तरिकाले आएको छ। एउटा पानी नै कम पर्यो, पानी नै कम परेको छ, हाम्रो चाहिँ यो कन्ट्रोलमा पनि छैन। हाम्रो कन्ट्रोलमा हुने के छ भने हामीले पानीको उपयोग बढी गरेका छौँ। हामीले चाहिँ पानीको हामीले गर्न सकिने पानीको पुनर्भरणमा हामीले सहयोग जुन पुर्याउँछौँ त्यो हामीले कम गरेका छौँ। त्यस कारण हाम्रो तर्फबाट नै समस्या छ, प्रकृतिले नै हामीलाई समस्या गरेको छ। र हाम्रो चाहिँ हामीले गर्नुपर्ने के हो भने जस्तै राष्ट्रपति चुरे–तराई मधेश संरक्षण विकास समिति महानगर यस्ता अरू सङ्घ संस्था, खानेपानी मन्त्रालय, अब खानेपानीसँग सम्बन्धित र सिँचाइसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले चुरे क्षेत्रभित्र जुनसुकै बेला परेको पानीलाई पनि भूमिगत जानका लागि धेरैभन्दा धेरै चाहिँ हाम्रा संरचनाहरू बनाउनु पर्यो, पोखरीहरू बनाउनु पर्यो, साना साना गल्छीहरू खहरेहरूलाई त्यहीँ रोक्नु पर्यो, त्यहाँ रोकेर पानी जम्मा पर्नु पर्यो, न पानी परेको पानीलाई भित्र जाने काम गर्नु पर्यो। केही गरेका राम्रा उदाहरण छन्, त्यसले राम्रो काम देखाएको छ, तर ती चाहिँ 100 भागको 1 भाग 2 भाग पुगेको छ। त्यस कारण हामीले चाहिँ अब 10वटा पोखरी भएका ठाउँमा 2000 पोखरी बनाउनु पर्यो, ताकि हामी परेको हरेक थोपा चाहिँ जमिन मुनि पुगोस्, त्यसले हाम्रो जमिनको पानी पुनर्भरण गर्छ। एक दोस्रो, हाम्रो अहिले वीरगञ्ज महानगर हेरौँ, हिजो चाहिँ घरहरू कम थिए, जनसङ्ख्या कम थियो, हाम्रा बाटोघाटा चाहिँ यो कालो पत्र थिएनन्, घरको वरिपरि कम्पाउन्ड पनि हामीले चाहिँ तरकारी खेती सेती यताउता गर्ने करेसाबारीका लागि छोड्थ्यौँ भने अहिले हाम्रा घरको वरिपरि ढलान गरेका छौँ। आकाश छतबाट परेको आकाशबाट छतमा आएको पानी घरको तल आएर हामीले ढलमा फालिराखेका छौँ, ढलबाट चाहिँ नदीमा गएको छ र हाम्रो घरले वरिपरिबाट आउने जमिनले पानी सोस्ने प्रक्रिया पनि घटेको छ। त्यस कारण हाम्रो वरिपरिबाट जुन पानी सोस्छ र हाम्रो त्यो हामीले त्यही पानी हामीले प्रयोग गर्छौँ, त्यो पानी पनि सिग्निफिकेन्ट रूपमा घटेको छ। त्यसैले हामी आफै भूमिगत पानी पुनर्भरण गर्ने कुरामा हामी चाहिँ असहयोगी भएका छौँ। त्यसैले हाम्रा प्रक्रियाहरू, हाम्रा आनीबानीहरू हामीले परिवर्तन गर्नुपर्छ। हाम्रो घरबाट परेको, घरमा परेको पानी त्यहीँ भित्रैबाट चाहिँ जमिन मुनि जाने व्यवस्था गर्नुपर्छ। यसका लागि महानगरले चाहिँ नक्सा पास गर्दादेखि अब भइराखेका घरहरूमा एउटा अभियान चलाएर आफ्नो आकाश छतबाट परेको पानी त्यहीँ भित्र सोसोस् भन्ने चाहिँ अभियानै चलाउनुपर्छ। त्यसले चाहिँ देखिने गरी पानी पुनर्भरण हुन्छ र भोलि 2-4 महिनापछि हामीलाई पानी उपलब्ध हुन्छ। एउटा अर्को के छ भने जस्तै चुरे क्षेत्र र भावरको सङ्घारमा हेऱ्यो भने त्यहाँ पानी छ, त्यो पानी त्यहाँबाट बिलाएर भित्रभित्र गएको छ। त्यो पानी त्यहीँ रोकेर त्यहीँबाट पाइपिङ गरेर त्यहीँ कुनै पोखरीहरूमा राख्ने र पानीसम्म त्यहाँबाट ल्याउँदा यहाँ आउने हो भने पनि पानी आउने अर्को स्रोत छ। तर यो चाहिँ अब 20-25 किलोमिटर टाढा पर्छ, त्यस कारण त्यति पानी नआउनभन्दा 20-25 किलोमिटर पनि जानु पऱ्यो नि। अहिले कम्तीमा ट्याङ्कर भर्ने ठाउँहरू त्यहाँ बनाउन सकिन्छ। त्यस कारण अब हाम्रो हेरौँ, आज जाने पनि कार्यक्रम छ। कम्तीमा चुरे भावर क्षेत्रमा तल जमिन मुनि बगेर गएको पानीलाई रोकेर ल्याएर चाहिँ त्यहाँ जितपुर सिमरा महानगरको चाहिँ यो अमलेखगञ्ज क्षेत्रमा पानी चाहिँ सब भएको छ। हिजो चाहिँ सुक्खाग्रस्त पानी, अहिले त्यहाँ पानीको लागि कुनै चिन्ता छैन, किन भन्दा जमिन मुनि चाहिँ 10 मिटरभन्दा तलबाट चाहिँ ट्याङ्कीभित्र बनाएर त्यो पानी जम्मा पारेर 4-5 इन्चको पाइपमा ल्याएर ट्याङ्क पुरानो जुद्ध पद्म शमशेरको बेला बनाएको ट्याङ्कीमा खनाइएको छ। 750 घरले पानी खाएको छ र त्यस्ता चाहिँ हाम्रा बिसौँ पचासौँ खोल्साहरू खहरेहरू छन्। त्यसको तल कहीँ 4 इन्च, 6 इन्च, 8 इन्च, 10 इन्च बराबरको पानी छ। त्यो पानीलाई हामीले ट्याप गरेर त्यहाँको जनसमुदाय, त्यहाँका चाहिँ हाम्रा पालिकाहरूसँग मिलेर त्यसलाई यहाँ ल्याउने खालको हामीले काम गर्नुपर्छ। त्यसले गर्दा हामीलाई पानीको दीर्घकालीन समस्या समाधान पनि हुन्छ। र अहिले पानीको उपयोगको बारेमा मैले एउटा भन्नै पर्ने विषय मैले देखाएको छु। हामीले पानी भूमिगत क्षेत्रमा दुई तह हुन्छ पानीका लागि। एउटा स्यालो एक्वाफर भन्छ, एकदम भूमिगत पानी पनि उपल्लो सतहमा जम्मा भएको पानी, अर्को तल्लो सतहमा डिप वाटर एक्वाफर भनेर टेक्निकली भनिन्छ। त्यो डिप भनेको त्यसको चाहिँ सिमाना के हो भने 200 मिटर, 250 मिटरभन्दा तलकोलाई डिप वाटर एक्वाफर भन्छ, 250 भन्दा माथिकोलाई स्यालो वाटर एक्वाफर भन्छ। हाम्रा सबै एक्टिभिटी अहिले त्यही स्यालो वाटर एक्वाफरबाट पानी तानिएको छ। त्यो डिपमा विगत 50 वर्षदेखि पानी जतिको तति नै छ, किन हामी त्यहाँ पुगेकै छैनौँ। त्यसैले हाम्रा बोरिङहरूले डिप बोरिङ भन्ले चाहिँ त्यहाँ 250 मिटरभन्दा तल गएर तानियो भने त्यहाँ पानी छ। त्यहीँले जस्तै महानगरले के गर्न सक्यो भने वार्ड वार्डमा 250 भन्दा तल गएर पानी निकालिदिने, त्यहीँ ट्याङ्की बनाइदिने, डिस्ट्रिब्युट गरिदियो भने पानीको स्रोत हुन्छ। अब एउटा घरले, सिङ्गल घरले 250 भित्र जान सक्दैन, किन भन्दा त्यो एउटा घरलाई एक्सपेन्सिभ हुन्छ। तर हामीलाई चाहिँ सिँचाइका लागि सरकारले गर्ने, स्थानीय सरकारले गर्ने ठाउँमा हामी 250 तल जानु पर्यो। म यहाँ सबैलाई के भन्न चाहन्छु भने यदि 250 मिटरभन्दा भित्र गइयो भने पानी छ, त्यहाँ जाउँ। जहाँ छ त्यहाँ त लिन जानु पर्यो नि त। जहाँ छैन त्यहाँ भएन भनेर बसियो भने पानी कहिल्यै उपलब्ध हुँदैन। त्यस कारण अहिले म के भन्छु भने यो भूमिगत पानीको सतह भारत र नेपालको एउटै हो। त्यस कारण त्यो 250 मिटरभन्दा तलको पानी भारततिरबाट प्रयोग भएको छ, तर हाम्रो यहाँबाट हामी प्रयोग गरिरहेका छैनौँ। त्यसकारण हामीले पानी छैन भनेका छौँ, जहाँ छैन त्यहाँबाट निकालेका छौँ। जस्तै अहिले डिप बोरिङ सुक्यो भनिरहेछौँ नि, अहिले डिप बोरिङ पनि 120 मिटर, 100देखि 150 मिटरभित्रै छन्। ती डिप बोरिङ होइनन्, ती स्यालो वाटर बोरिङ हुन् तिनीहरू पनि। के हामीले नामै डिप बनाएका छौँ, डिप भनेपछि त डिपमै जानु पर्यो नि। त्यस कारण स्यालोबाट पानी धेरै तानिदिएको कारणले डिप बोरिङ, अरू घर, उद्योग धन्दा होइन, स्कुल कल कारखानाले पनि हामीले कहाँ भने 100 मिटर, 150 मिटर पानी तानेको हुनाले हामीले यो चाहिँ खानेपानीका लागि दैनिक चाहिने पानी जुनबाट जहाँबाट ल्याउनु पर्ने हो त्यहाँ घटेको छ। त्यस कारण त्यहाँ नगइकन हामी डिप बोरिङमा साँच्चै डिपमा जाने हो भने हामीले खानेपानीका लागि दैनिक सबै घरधुरीले तान्ने पानी चाहिँ एक सय भनौँ हाम्रो सतहदेखि 250 मिटरभित्र तान्न पाइन्छ र पानी एभाइलेबल हुन्छ। त्यस कारण मैले महानगरलाई के अनुरोध गर्न चाहन्छु भने यहाँ आउने डिप बोरिङ गर्ने एजेन्सीहरूलाई तिमीहरू 250 मिटर भित्र गएर ल्याइदिनुहोस् ताकि हामी बाँकी माथिको हामी आफै ल्याउँछौँ भन्ने खालको कुरा गरियो भने पानी हामीलाई चाहिँ एभाइलेबल हुन्छ। यसमा फर्दर अरू कुरा गरौँला, यसका धेरै इस्युहरू छ, क्षेत्र छन्। मैले अहिले पानीका लागि हामी चाहिँ यो पानी चाहिँ राम्रोसँग पानी चाहिँ खाने पाउने कुरालाई महानगरसँग साथसाथै भएर काम गर्न पनि हामी तयार छौँ र फेडरल गभर्मेन्टले अहिले यो पानीको यो हाहाकारलाई कसरी समाधान गर्ने भनेर छलफल पनि गरेको छ। हामीलाई चाहिँ अहिले इमिडिएटली नै अब पालिकाहरूसँग मिलेर केही पानी संरक्षण र उपयोगमा केही काम गर्न सकिन्छ कि भनेर छलफल चलाउने गर्ने हिसाबमा केही नयाँ कार्यक्रम बनाऊ भन्ने भएको छ। म त्यो पनि यहाँ राख्न चाहन्छु र हामी अर्को अब इमिडिएटली त्यसै सन्दर्भमा लाग्छौँ। आज अहिले चाहिँ हामी वृक्षारोपण अभियानमा लागौँ। यो वृक्षारोपण अभियान सफल होस्। महानगरदेखि यहाँका सबै सरोकारवाला सङ्घ संस्थाहरूलाई मैले यसका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।